सेराबेसीमा बनेको सेरा दरबारको 164 रोपनी दरबार सहितको जग्गै प्रचण्डले आफ्ना स्वकीय सचिवलाई दिएका रहेछन्।
अब हतियार दुरुपयोग अनुसन्धान आयोगले र सीआईबीले घरैमा गएर सलाम गर्छ प्रचण्डलाई।
अब के भन्नुहुन्छ प्रचण्डलाई?
रवि लामिछाने त उनको बढी बढी बुरु बुरु गरेका कारणले, यो जनता पैसा ठगेका कारणले जनताले जाए।
फोहोरमा छन्।
यो एक दिन यो देश सिद्ध्याइदिन्छन्, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
ठग यो सुन्नु न,
यी जम्मै चाहिँ के हो त भन्दाखेरि यो देश समाप्त पार्न 12 बुँदेले पठाएका देश समाप्त पार्ने एजेन्ट हुन्। जब जनतैले अनुमोदन गर्छ भने तपाईँ हाम्रो के लाग्यो?
अमेरिकी अदालतले भ्रष्टहरूको नामै तोकेर एउटा फैसला गर्यो भन्ने कुरा आइरहेको, यसलाई कसरी लिनुहुन्छ?
गरौँ यहाँ ल्याएर ठोरीमा जन्मेका रामलाई राखिदिनुहोस् प्रधानमन्त्री, केपी शर्मा ओलीभन्दा बढी भ्रष्ट हुन्छ। यो यस्ता भ्रष्टाचारका काण्ड कति छन् कति, यति बढी फटाइ र यति बढी भ्रष्टाचार र यति बढी व्यतिथि छ। यो व्यतिथि, यो व्यवस्था हुन्जेली केही हुँदैन। छानबिन गर्नु पर्यो भने 10वटा त आयोग बनाउनुपर्छ, एउटा आयोगले भ्याउँदैन। त्यति बढी भ्रष्टाचारका काण्ड छन्। चित्त बुझ्दैन भने विरुद्ध आन्दोलन आउनुहोस्, नेतृत्व गर्न जो पनि आउँछ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो देशमा धेरै नेताका धेरै भ्रष्टाचारका काण्डहरू सार्वजनिक रूपमा बाहिर आए। ललिता निवास बाहिर आयो, व्हाइट बडी बाहिर आयो, बुढी गण्डकी बाहिर आयो, क्यान्टोनमेन्टको घटना बाहिर आयो, तर कारवाही कसैलाई हुँदैन। अहिले पुष्पकमल दाहाल प्रचण्डले हिजो मात्रै गिरिबन्धु खाने, व्हाइट बडी खानेहरूलाई माओवादीलाई बहुमत दिनुहोस्, म खोरमा हाल्छु, जेलमा हाल्छु, केपी ओलीलाई थुन्छु भन्ने अभिव्यक्ति दिएको 24 घन्टा नबित्दै ललिता निवासलाई पनि मात खुवाउने खालको सेरा दरबार पृथ्वीनारायण शाहले कै पालामा नुवाकोटमा बनेको सेराबेसीमा बनेको दरबारको 164 रोपनी जग्गा चाहिँ प्रचण्डले घोप्लाबाजी गर्न भ्याइसकेका रहेछन्। उनका स्वकीय सचिवका नाउँमा उनले आफू प्रधानमन्त्री हुँदाखेरि दरबारको जग्गा पूर्जा बनाइदिएछन्। यस्ता खाले प्रचण्डले त्यस्तो अभिव्यक्ति किन दिन सकेका हुन्? अब यो विषय कता जान्छ, यसलाई कसरी लिनुहुन्छ, यो के भन्नुहुन्छ? यो दरबार पृथ्वीनारायण शाहको पालामा बनेको सेराबेसीमा बनेको सेरा दरबारको 164 रोपनी दरबार सहितको जग्गै प्रचण्डले आफ्ना स्वकीय सचिवलाई दिएका रहेछन्। दाइजो, अब के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो हो भने प्रचण्डले गणतन्त्र 17,000 मारेर ल्याएपछि अब राजाका ठाउँमा प्रचण्ड प्रमोसन हुनु पर्यो। तपाईँले त यो नुवाकोटको सेरा दरबारको कुरो गर्नुभयो, कुन दिन नारायणहिटीको जग्गा यिनीहरूका नाममा पूर्जा बन्छ। अनि उनीहरू तर्क के गर्छन् भने गणतन्त्र हामीहरूले ल्याएपछि राजा ठाउँमा त हामी पुगिहाल्यौँ नि, त्यो जग्गा त हाम्रो खाने अधिकार हो। त्यत्रा जनताले सायद चाहिँ सादत गरेर हामीहरूलाई सत्तामा पुर्याएपछि हामी के बाबाजी हौँ र? बाबाजी त होइनौँ, हाम्रो पनि पेट छ, मुख छ, कार्यकर्ता छन्। अनि यो मैले बारम्बार तपाईँलाई भन्ने गर्थेँ, अपराधीले अपराध गर्न र अपराधको संरक्षण गर्न ल्याएको व्यवस्था। ललिता निवास माधव नेपाल र बाबुरामले खाए, गिरिबन्धु केपी शर्मा ओलीले खाए, अनि बाबुरामले नै भन्यो प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। प्रचण्डको चितवनको त्यो शक्तिखोरमा गरेको भाषण जुन इमेज टेलिभिजनले सार्वजनिक गर्यो, त्यहाँ उनले भनेका छन् हामीसित 4-5 हजार मान्छे मात्रै थिए। जब शान्ति सम्झौता भइसकेपछि हामीले तमाम मान्छेको नाम लेखायौँ, 35,000 पुर्यायौँ। अनमिनले छानबिन गर्दा 20,000 मान्छेको चाहिँ हामीहरूले तलब भत्ता खायौँ। यो पैसा लगेर जनतालाई दिएपछि मात्रै जनताले भोट हाल्छन्। त्यो पैसा 5 अरबभन्दा बढी जान्छ, 5 अरब सानो पैसा होइन, यो जनताका घरमा जान्छ भनेर साबिती उनी आफै भएका छन्। बाबुरामको जनसरकार प्रमुख आफैले क्यान्टोनमेन्टमा 34 अरब खायो भने 34 अरब भनेको उनका 4-5 हजार मान्छे थिए, 4-5 हजारका ठाउँमा 30,000 35,000 बनाए, छानबिन गर्दा 20,000 भयो। 16,000को प्रति महिना 5,000का दरले यिनले पैसा खाए। 4,000को पनि के गरे, 5,000 दिनुपर्ने ठाउँमा 2,000 मात्रै दिएर 3,000 खाए। बाबुरामको भनाइ र प्रचण्डको भनाइ हेर्दाखेरि अरू केही चाहिँदैन मुद्दा चलाउनलाई। उनले आफै भनेका छन् 5,000 5,000 हामी मान्छे थियौँ, शान्ति सम्झौता भएपछि हामीले 20,000को नाम लेखायौँ, 20,000 नाम लेखाएर 16,000 मान्छेको 2 वर्षमा 2-2.5 वर्ष प्रति महिना 5,000का दरले बाबुरामले भनेको 34 अरब भनेको त्यही 34 अरब हो। कारवाही भयो भएन नि। जनसरकार प्रमुख हो नि बाबुराम, भूपू प्रधानमन्त्री हो नि। तपाईँका हाम्रा करका पैसाले उसले गाडी चढ्छ, सिल्ली हो भने राँची पठाइदिउँ, भूपू प्रधानमन्त्री म पनि 10-20 रुपियाँ दिन्छु। होइन त बाबुराम सिल्ली होइन भने भूपू प्रधानमन्त्रीले भनेको कारबाही हुँदैन। अनि प्रचण्डले चाहिँ तपाईँको यो मागाभुइँ गरेको अहिले गिरिबन्धु केपीले नखाएको भए के प्रचण्डले खाइदिन्थ्यो? खानेमा प्रतिस्पर्धा छ। तपाईँले व्हाइट बडीको पनि कुरो निकाल्नुभयो। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अरब 47 करोड भ्रष्टाचार भयो भनेर मुद्दा चलायो। अमेरिकाको आधारले 7.5 अरब भ्रष्टाचार भयो भनौँ, यहाँ त्यहाँ फैसलै गरिसक्यो भनेपछि नेपालमा त
फैसलै गरेर त्यहाँ त फैसलै गरिसक्यो। त्यो कमिसन खुवाएर बेच्नु अपराध ठहर्दो रहेछ त्यहाँको कानुन अनुसार।
अब त्यहाँ चाहिँ हो कानुन अनुसार।
अहिले त्यहाँ जरिवाना सहित
अनि नेपालको अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दो रहेछ त? भ्रष्टाचारीलाई कम पैसाको दाबी लिएर अरू पैसा त चोखियाइदियो, 6.5 अरब 5.5 अरब भन्नुहोस् न, 5.5 अरब चाहन्छन् अमेरिकाको र नेपालको फैसलामा फरक आयो। अब अमेरिकाको ठिक कि नेपालका ठिक त? यो किन यसो भयो भन्दाखेरि त्यो व्हाइट बडीमा संलग्न भएको प्रेम कुमार राई अख्तियारमा छ। त्यो प्रेम चाहिँ व्हाइट बडीमा पनि नेता र मन्त्रीलाई मुद्दा लाग्दैन भनेर मन्त्री जति सफाइ पाए। अनि भन्नुहुन्छ बाबुरामले कुन ठुलो कुरो गर्यो त? यो त ठुलो कुरै होइन।
प्रचण्ड। अब यो सुन्नु न,
यो एक दिन यो देश सिद्ध्याइदिन्छन्, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
होइन, यो तत्कालीन अधिराज कुमार वसुन्धराकी श्रीमती हेलेन शाह र विजय राज्यलक्ष्मी शाहको अंशमा परेको दरबार रहेछ यो जग्गा र दरबार। अब यो चाहिँ माओवादीका आफ्नै स्वकीय सचिवका नाउँमा प्रचण्डले साह्रै नामसारी गरिदिएका रहेछन्, पूर्जा निकालिदिएका रहेछन्। अब यसको कानुनी उपचार के हुन्छ त? सिआइबीले सरकारकै नाउँमा ल्याउन सरकारलाई पत्राचार गरेको छ, अख्तियारमा पनि उसले लेखेको छ।
हो पत्राचार गरौँ, केही पनि हुँदैन, केही पनि हुँदैन।
अब के प्रचण्ड यो स्वकीय सचिव, यो जग्गा हत्याउने स्वकीय सचिवहरूलाई कस्तो कानुनी कारवाही हुन्छ?
जसरी गिरी केही पनि हुँदैन, केही पनि हुँदैन।
कानुनमा के छ त?
भयो त गिरिबन्धुको भयो।
यस्तो अपराधलाई कस्तो अपराध मानिन्छ?
यो त सुधै भ्रष्टाचार, सरकारी सम्पत्ति हिनामिना, राज्य शक्तिको दुरुपयोग, यो त जघन्य अपराध हो। तर भयो त ललिता निवास भयो त 142 रोपनी जग्गा प्रति आना 2 करोड पर्छ बालुवाटारमा भयो त भावना भेमाल र बाबुरामलाई भयो, ती तल्लालाई भयो।
होइन, कतिलाई त कारवाही भएको पनि छ नि, जस्तो रवि लामिछाने अहिले फोहोरमा छन्,
रवि लामिछाने त उनको बढी बढी बुरुक बुरुक गरेका कारणले, यो जनता पैसा ठगेका कारणले जनताले जाहेरिहाले हो।
ठगहरू कतिपयलाई त कारवाही पनि भएको छ नि, सिआइबीले कारवाही पनि गरेको छ।
तर होइन, यो जनताको ठगेको चाहिँ कारवाही हुन्छ, केही हुँदैन।
अब गर्छ त यी श्रेष्ठ र प्रचण्डलाई सिआइबीले?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र सिआइबीले घरैमा गएर सलाम गर्छ प्रचण्डलाई।
प्रचण्डलाई
अनि बहादुर हुनुहुँदो रहेछ, महान क्रान्तिकारी हुनुहुँदो रहेछ, दरबारै खानुभयो, एक दिन त्यसै खाइदिनुहुन्छ, जिद्दीको सिक्किम बनाइदिनुहुन्छ।
दरबारै खानुभयो र गणतन्त्र ल्याउनु भयो। अब यो नाङ्गो नाच, नेताहरूको नाङ्गो नाच कहिलेसम्म हेर्ने त भन्ने कुरा आयो।
यो चाहिँ जनताले बुझ्ने,
यस्तो कुरा सार्वजनिक, यी सर्वत्र सार्वजनिक छ यसरी।
जनताले बुझ्ने,
अब यस्तो सार्वजनिक कुरा यो जनता देख्दैनन्।
यो चाहिँ नेपाली जनताले बुझ्ने। यो खोइ जनता देख्ने भए किन यिनीहरूलाई भोट हाल्थ्यो त? जनता यो व्यवस्थामा अपराधी नभइकन भोटै हाल्दैन। अपराधीलाई भोट हाल्छ, हेर्नुहोस् त, हाइज्याकरलाई भोट हाल्छ। ब्याङ्क हाइज्याक गरेर चाहिँ राष्ट्रिय ब्याङ्कको पैसा खान पाइन्छ। अनि 450 बिघा गिरिबन्धुको छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिआइबी छैन, के हेरेर बस्छ यिनीहरू? के काम? सिधा सिधी सरकारी जग्गा कारवाही पो भएन। हिजो माधव नेपाल र बाबुरामलाई प्रचण्डले गएर पोखरा भाषण गरे होइन, बल्ल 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 मैले बाबुराम र माधव नेपाललाई जोगाएँ। देशको प्रधानमन्त्री अपराधीलाई जोगाएर हिँड्छ। हेर्नुहोस् त, 46 सालमा 400 व्यापारीलाई दीपक मल्होत्रा सहितलाई लागु औषधि सहितका मुद्दा, भरत गुरुङको तपाईँको चाहिँ सञ्चय कोषको अगाडि ठमेलको त्यत्रो ठुलो चाहिँ तपाईँको अध्यागमन विभाग बसेको थियो। त्यो जम्मै नेताले पैसा खाएर भरत गुरुङलाई पनि सफाइ दिए, डिबी लामालाई पनि सफाइ दिए। त्यतिखेर यो दीपक मल्होत्रालाई लागु औषधि र डलरको हेराफेरी मुद्दा थियो, मरिचमान श्रेष्ठको पालामा मुद्दा चलेको थियो। 400 मुद्दा फिर्ता भए, हरेक नेताले त्यसबाट पैसा खाए। त्यो सञ्चय। अनि यो त अपराध गर्नु त यो देशको योग्यता हो नि त। यो अपराध गरेन भने चाहिँ प्रचण्डलाई जनताले भोट हाल्दैनन्। नेपाली जनता खोजी खोजी अपराध गर्ने गर्नेलाई भोट हाल्छन् भने के विद्रोह गर्नु पर्यो जनताले? हामीहरूले गल्ती गरेछौँ भन्नु पर्यो। गोर्खा जनताले के हेरेर भोट हाले त प्रचण्डलाई? नुवाकोटकै खाइदिएछन्।
अनि त्यहाँबाट तपाईँको यिनका करतुत पनि थुप्रो छन्, क्यान्टोनमेन्टदेखि जम्मै। त्यसैले यहाँ भ्रष्टाचार संस्थागत हुन्छ, संस्थागत। भ्रष्टाचार गर्नेले पनि पार्टी वाइज मिलाएर दिन्छ, जसको जति संसद सङ्ख्या छ त्यसअनुसारको रकम आउँछ, अटोमेटिक रकम आउँछ, केही गर्नै पर्दैन। त्यो भ्रष्टाचारले किन जम्मै पार्टीलाई खुवाउँछ भन्दा कुनै पार्टीलाई खुवाएन भने त त्यो अर्को सरकारमा जान्छ, भोलि भोलि फेरि कारवाही हुन्छ। त्यसैले भ्रष्टाचारमा यो जुन यसका नाममा संस्था चाहिँ जग्गा के श्रेष्ठ प्रचण्डका पिएका नाममा जग्गा दर्ता भयो नि, त्यस बापत नेपाली काङ्ग्रेसले पनि पैसा खाएको छ, कति कति रुपियाँ भाग लागेको छ, एमाले पनि खाएको छ, गिरिबन्धुको पैसा पनि खाएका छन्। नभए किन कारवाही हुँदैन त? माधव नेपाल र केपी शर्मा ओलीको दुश्मनी, केपी शर्मा ओली माधव नेपालको नाम लिने बित्तिकै कुल्ला गर्नुपर्छ भन्छ। कहिल्यै माधव चाहिँ केपी शर्मा ओलीले माधव नेपालले ललिता निवास खायो भनेर सुनेको छ तपाईँले? सुनेको छैन। अनि माधव नेपालले गिरिबन्धु खायो केपी शर्मा ओलीले, प्रचण्डले क्यान्टोनमेन्टको पैसा खायो, कहीँ सुनेको छ? सुनेको छैन। यी जम्मै चाहिँ के हो त भन्दाखेरि यो देश समाप्त पार्न 12 बुँदेले पठाएका देश समाप्त पार्ने एजेन्ट हुन्। अनि कुन ठुलो कुरो हो त नुवाकोटको जग्गा खायो? यो त यिनीहरूको जनताले दिएको पुरस्कार हो। 17,000 मान्छे मारिदिएर नेपालमा गणतन्त्र ल्याइदिए बापत दिएको पुरस्कार। सिआइबीले पनि कसैले कारवाही गर्दैन। भयो त हिजो विष्णु उहाँ अहिले हुनुहुन्छ त अर्थमन्त्री विष्णु पौडेल, जग्गा फिर्ता गर्दा पनि पाइँदो रहेछ। भयो त नेपालको न्याय प्रणालीमा चोरले चोरेर ल्यायो भने, पुलिसले समायो भने ल यो चोरेको सामान फिर्ता गरिदिएँ, कस्तो राम्रो न्याय प्रणाली। हामीले भोगेकै छौँ, जनताले यसलाई मानेकै छन्। बगाइदा जनता भन्छन् फलानाले गाली गरेर हामीलाई के बिग्रो र, जनताले हामीलाई भोट हालिहाल्छ। ल अहिले मैले नुवाकोटको यो सेरा दरबारको प्रश्न उठाएँ, यिनीहरू के भन्छन्, ए फलाना बालकृष्ण नेउपानेले प्रश्न उठाएर हुन्छ र जनताले हामीलाई भोट हालिहाल्छन्। अनि जनताले भोट हालेपछि के गर्नु त? अनुमोदन भएन र? अनुमोदन भयो, व्हाइट बडी पनि अनुमोदन भयो, गिरिबन्धु पनि अनुमोदन भयो। अनि त्यो अनकन्टा ठाउँमा लगेर तपाईँ भ्यू टावर बनाएको कहाँ गयो? महाकाली केपी शर्मा ओलीले बेचेको 1 खरब 21 अरब आउँछ, थाहा छैन र दमकका जनतालाई? किन भोट हाले? जब जनतैले अनुमोदन गर्छ भने तपाईँ हाम्रो के लाग्यो? त्यसैले यसमा जनताको दोष छ। अपराधी अपराधी छानेर जनताले भोट हाल्छ, नेता बनाउँछ, तिनीहरूका पछाडि चाहिँ तपाईँको झोले लाग्छन्। अनि के गर्नुहुन्छ त? हाम्रो हातमा के छ? छैन,
बालकृष्ण सर, यो सेरा दरबारको विषय अब सिआइबीले पत्रचार गरेको छ, हेरौँ कसरी यसको रिजल्ट निकाल्छ, प्रचण्डले यसको जवाब कसरी दिन्छन्, यो घोटालाकारी विकेश श्रेष्ठको दाबी के हुन्छ, कस्ता खालका तथ्यहरू आउँछन्, भोलि आगामी दिनमा फेरि हामी छलफल गरौँला।
केही हुँदैन, केही हुँदैन। नेपाल ट्रस्टमा आउनुपर्ने जग्गा रहेछ यो
आउनुपर्ने जग्गा विकेश श्रेष्ठका नाउँमा।
नाममा गयो। अनि यो नेपाल ट्रस्ट के हेरेर बसिरहेको छ? हेर्नुहोस् त, दरबार हेर्दा फेरि यो पत्रिकामा दरबार हेर्दा 100 वर्ष नआएको छ।
अब दिने चाहिँ पुष्पकमल दाहाल
राम्रो 17,000 मारेर गणतन्त्र ल्याउने पुस्तकमा आफ्नै पिएका नाममा राखेको त ठिकै हो त।
होइन, यो गरेकै पुष्पकमल दाहालले हो।
उसलाई पनि दरबार बस्नेमा रहर छैन र 17,000 बाबाजी नाम मारेको हो र होइन नि। नारायणहिटीमा बस्न पाएन, बस्नुपर्ने गर्ने सेरा दरबार पृथ्वीनारायण शाहको दरबारमा त बस्नु पऱ्यो। अर्को हाम्रो पुरातात्विक ऐन छ, 100 वर्ष पुरानो घर कसैले छुन पनि पाउँदैन, सरकारी सम्पत्ति हो त्यो। त्यो पनि खायो, खानै दिएको जनताले भोट। त्यसैले यसको जम्मै औषधि के हो भने जनताले जबसम्म विद्रोह गर्दैन, यी मान्छेलाई लखेट्दैन, त्यतिखेरसम्म उनीहरू निर्वाध रूपमा ढुक्कसँग भन्छन्। जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै गैर कानुनी काम गरे पनि जनताले हामीलाई भोट हालिहाल्छ, हामी मासु चोरा खुवाइहाल्छौँ,
बालकृष्ण सर, यो आगामी दिनमा थप यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा हेरौँला, छलफल गरौँला कि त्यो तपाईँको निष्कर्ष हो बा भइहाल्छ कि हेरौँ न।
केही हुँदैन, ढुक्क हुनुहोस्। भयो हुने भए त पहिले ललिता निवास हुनु पऱ्यो नि त,
अब यो लाज, यो नाङ्गो कसरी छोप्ता रहेछन् पुष्पकमल दाहालले, यो त जनताले हेर्न चाहेका छन् नि त, भोलिका दिनमा यो देखिएला। तर अब व्हाइट बडी चाहिँ अन्तर्राष्ट्रिय विषय बन्न गएको हो कि जस्तो देखियो। अमेरिकी अदालतले भ्रष्टहरूको नामै तोकेर एउटा फैसला गर्यो भन्ने कुरा आइराखेको छ।
तर बनेर के गर्नु त? गरौँ। नेपालका अदालतले चाहिँ के गर्यो?
अब यहाँको अदालतले गरेको विषय र उहाँको अदालतले गरेको विषय जो चर्चामा आएको छ अहिले, यसलाई कसरी लिनुहुन्छ बालकृष्ण सर?
यो चाहिँ हाम्रो देशमा नेपालको कानुन लाग्छ, अमेरिकाको कानुन लाग्दैन। यिनीहरूलाई सजाय नेपालको कानुनले हुन्छ, तर हाम्रो देशको कानुन चाहिँ के हो भने यिनीहरूलाई सजाय नगर्ने छ। गरौँ त, त्यहाँ नेपालको प्रमुख एक नम्बर मान्छे भन्छ। त्यो एक नम्बर मान्छे भनेको प्रधानमन्त्री होला। त्यतिखेर 3-4वटा प्रधानमन्त्री, यो बैना दिँदा केपी शर्मा रहेछन्, पैसा दिँदा शेरबहादुर देउबा रहेछन्, वाइट बढी आउँदा केपी शर्मा ओली रहेछन्। जम्मैको संलग्नता छ। यसमा माओवादीले पनि पैसा पाएको छ, एमाले पनि पैसा पाएको छ, अनि त्यहाँबाट तपाईँको काङ्ग्रेसले पनि पैसा पाएको छ। राष्ट्रिय सहमतिमा भ्रष्टाचार हुन्छ यहाँ। अनि राष्ट्रिय सहमतिमा भ्रष्टाचार भएपछि अमेरिकाको अदालतको फैसलाले यहाँ के हुन्छ र? के भन्नु पर्यो? सरकारले पूरक अभियोग पत्र ल्याउनु पर्यो, कानुनी व्यवस्था छ। त्यस्तो कुनै तथ्यपछि प्रकाशमा आयो र अरू अभियुक्त फेला परे अथवा ती अभियुक्तलाई पनि थप सजाय माग्नु पर्यो भने पूरक अभियोग पत्र लाउनु पाइन्छ भन्ने यो चाहिँ रवि लामिछानेका हकमा पूरक अभियोग पत्र आयो। अब आउँछ त वाइट बडीमा पूरक अभियोग पत्र? यो खानकै लागि ल्याएको हो नि। त्यो त्यसलाई संरक्षण गर्ने तिनै ठाउँमा प्रेमकुमार राई सञ्चय कोषबाट ऋण लिनु पर्यो, प्रेमकुमार राई अध्यक्ष छन्,
प्रेमकुमार राई सञ्चय कोषका।
प्रशासनको के प्रशासन जनपद के मन्त्रालय छ, प्रशासन मन्त्रालय। त्यसपछि आरएनएसएनीमा गर्नु पर्यो, निर्णय लिनु पर्यो, यिनी पर्यटन सचिव छन्। अनि जम्मै भ्रष्टाचार गरे बेला अख्तियारको हाकिम छन्। तिनको भुत्लो कसैले उखाल्न सक्दैन। केपी शर्मा ओलीको हल्लारजी हुन् तिनी। गर्नुहुन्छ के त अब? के जनताले लाटो लिएर निस्किनु पर्यो? चित्त बुझ्दैन भने, बुझ्छ भने स्वीकार गर्नु पर्यो, अरू के विकल्प छ र? त्यसैले वाइट बडीमा पनि म केही हुँदैन। यो सायद यो सर्वोच्च अदालतले तिनीहरूलाई पनि सफाइदिन्छ भोलि। अनि ढुक्क।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय ओली र ओलीको शासन प्रवृत्ति धेरै नै आलोचित भइरहेको छ। कतिपय सन्दर्भमा देशका निम्ति राम्रै काम गरेका हुन् कि जस्तो देखिए तापनि पार्टी पङ्क्ति र समग्रमा बहुमत जनताका बीचमा उनी बढी नै आलोचित भएका छन् यो पटक प्रधानमन्त्री हुँदा। पछिल्लो समय उनका पार्टीभित्रको कलह जो सतहमै आयो, भीम रावललाई पार्टीबाटै निष्कासन गरे साधारण सदस्य नरहने गरी, मदन भण्डारीकी पुत्री र बिन्दा पाण्डेलाई पनि उनले 6 महिना पार्टीबाट सस्पेन्ड गरेका छन्। एउटा एमाले भित्रको कलह सतहमा देखा पर्यो, यसलाई कसरी लिनुहुन्छ र उनको अहिलेको शासन गराई तौर तरिका केमा केन्द्रित हो बालकृष्ण सर, बताइदिनुहोस्।
अब यो चाहिँ के हो भने, केन्द्रित के हो भने यो देशलाई भ्रष्टाचार गरेर सिद्ध्याउनेमा केन्द्रित हो। 450 तपाईँकै गाउँतिरको होला गिरिबन्धु, धुरको 20 लाख जान्छ, उहाँले खानुभयो। त्यही देश त्यही ठाउँका जनताले जुलुस लाएर चाहिँ केपी बा जिन्दाबाद, केपी बा जिन्दाबाद भन्छन्। यो जो आयो भने केपीका ठाउँमा अर्को पी कुनै आयो, यहाँ ल्याएर ठोरीमा जन्मेका रामलाई राखिदिनुहोस् प्रधानमन्त्री, केपी शर्मा ओलीभन्दा बढी भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्टाचारी व्यवस्था छ, भ्रष्ट मात्रै त्यहाँ पुग्छ। अनि त्यसले भ्रष्टाचार गरेन भने पार्टी चल्दैन, हनुमान छन् नि त्यसभरिमा खाने झोले, ती झोलेलाई त खाने कि दिनु पऱ्यो, जुकाको मुख जस्तो आहा गरेर बसिरहेको छ। अनि यसैबाट कमाएर लगेर त्यसलाई खुवाउनु पऱ्यो। हेर्नुहोस् है, त्यसलाई खुवाएन भने त्यसले भोट माग्न हिँड्दैन, पार्टीमा जुलुस लाउन हिँड्दैन। त्यसैले म त के भन्छु भने प्रधानमन्त्री फेरेर समस्याको समाधान हुँदैन। बाङ्गो इट्टा बनाउने साँचो हो भन्ने थाहा पाएपछि तपाईँले साँचो फेर्नुपर्छ। यो 72 सालको साँचो नफेरुन्जेली यो यस्ता भ्रष्टाचारका काण्ड कति छन् कति सार्वजनिक भएका छैनन्। एकजना सार्वजनिक जग्गा छानबिन समितिका अध्यक्ष थिए, पूर्व न्यायाधीश हुन्। त्यो समितिमा उनी काम गर्दै थिए, सिंहदरबारको गेटबाट बाहिर निस्किँदै रहेछन्। म पनि उनका त्यही सिंहदरबारका पृथ्वीनारायण शाहको शालीको छेउमा जम्का भेट भयो। उनले के भने भने नेउपानेजी यति बर्बाद गरे रहेछ, सरकारी जग्गा जम्मै खाएका रहेछन्, तपाईँ सक्नुहुन्छ भने सेनालाई भनेर सैनिक कु गराउनुहोस् न। एमालेका समर्थक मान्छे हुन् ती मान्छे म चिन्छु। यो प्रकरण भएकै छैन, यो त यति बढी छ नि, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यति बढी फटाइ र यति बढी भ्रष्टाचार र यति बढी बेतिथि छ। यो बेथिति, यो व्यवस्था हुन्जेली केही हुँदैन। यति ठाउँमा बेतिथि छ नि, पछि त यस्ता यो बेथिति यो व्यवस्था कथम कदाचित जनताले फ्याँकिदिए र छानबिन गर्नु पर्यो भने 10वटा त आयोग बनाउनुपर्छ, एउटा आयोगले भ्याउँदैन, त्यति बढी भ्रष्टाचारका काण्ड छन्। तर यो व्यवस्थामा अपराधीलाई मात्रै जनताले संरक्षण भोट हाल्ने, देश बेचुवालाई मात्रै भोट हाल्ने, महाकाली बेचुवालाई मात्रै भोट हाल्ने र भ्रष्टाचारीलाई मात्रै भोट हाल्ने भएको कारणले यो मान्छे फेरेर समस्याको समाधान हुँदैन। मान्छे चाहिँ के हुन्छ भने नेपालमा मुङलिनको भात पसल जस्ता भए नेपालका नेता, एउटा आएर खान्छ, अगाउँछ, डकारेर जान्छ, अर्को भोको तयार छ। अब केपी शर्मा ओलीले डकारिसके, अब 5-6 महिना भयो उनले पुस्ता कमाए, पार्टीका लागि 3 पुस्तालाई पुग्यो। अब अर्को भोको तयार छ यहाँ, अब त्यो भोको त्यो डकारेर त्यो टेबल छोडेर निस्किन्छ, अर्को भोको आएर खान्छ। खाँदा खाँदा 3-4 महिना 6 महिनामा डकार्छ, अर्को भोको तयार छ, अर्को भोको आउँछ। अहिलेसम्म हेर्नुहोस् त, यही म्युजिकल चेयर बाहेक के भयो भन्नुहोस् त? को चोखो छ? एउटा चोखो देखिन्छ? 17,000 मारेको प्रचण्ड को हालत यस्तो छ जसले अहिले ललिता चाहिँ गिरिबन्धु छानबिन गर्छु भन्छ। त्यो भनेको जनतालाई भ्रम सिर्जना गरेको।
त्यो भनेको 24 घन्टा नबित्दै अर्को उनकै गिरिबन्धु बाहिर आयो।
अर्को यी सार्वजनिक भएन, यी बालको भक्तपुरको कुरो गर्छु म। ठिमीभन्दा दक्षिणतर्फ त्यहाँ ल कलेज छ, काठमाडौँ ल कलेज, त्यसको छेउमा एउटा 30-35 रोपनीको सल्लाहको रुख भएको जङ्गल छ। त्यो जङ्गल पनि प्रचण्डका छोराले पास गरेको थियो। पछि सर्वोच्च अदालतले यो पूर्जा भए तापनि यो सार्वजनिक जग्गा हो, यो सार्वजनिक जग्गामा केही गर्न पाउँदैन भनेर बदर गरिदियो। सर्वोच्च अदालतले फैसला छ। त्यो तपाईँ ठिमीबाट दक्षिण त्यो ल कलेजको बिचमा जाँदा छेउमा जाँदा ती 20-25 रोपनीको एउटा थुम्को छ, डाँडो छ, हो त्यो पनि प्रचण्ड छोराका नाममा थियो।
थाहा छ मलाई, ल कलेजको छेउमा 15-20 रोपनीको डाँडो छ।
के गर्नु छ त? सार्वजनिक भएकै छ त जम्मै। किन जनताले भोट हाले? किन जनताले अहिले औ अहिले त एकदम अर्कोचोटि म सरकार बनाउँछु, सरकार बनाउनलाई पैसा बनाउनु परेन, पहिले पैसा बनाउनलाई यस्तै दरबार बेच्नु पऱ्यो, देश बेच्नु पऱ्यो, पैसा चाहियो, अनि अर्को चुनावमा लगेर मासु चिउरा र रक्सी चपक्क बाँडिदिनु पऱ्यो, जनताले भोट हालिदिइहाल्छ। त्यसैले म चाहिँ तपाईँलाई र श्रोतालाई के भन्छु भने यो 72 सालको अपराधी व्यवस्था समाप्त नपारुन्जेली नेपालमा अपराध रोकिँदैन। अपराधीलाई मात्रै जनताले पनि प्रोत्साहन दिन्छन्, देशको सम्पत्ति हिनामिना गर्नेलाई मात्रै प्रोत्साहन दिन्छन्। 60वटा ब्याङ्क लुट्या पैसा कहाँ छ? प्रचण्ड खोज्नु परेन, खै खोज्यो कसैले? खोजेन नि। बाबुरामले भनेको अघि मैले भने क्यान्टोनमेन्टको 34 अरब र एनसेलको 72 अरब कसैले खोज्यो? खोजेन नि। त्यसलाई भोट हाले। माधव नेपालले ललिता निवास खाएको गौरका जनतालाई थाहा छैन, किन भोट हाले? जनता अपराधी खोजी खोजी भोट हाल्छ। त्यसैले म त बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन। जनता रोप्ने बेलामा कोदो रोप्ने, अनि मङ्सिरमा गएर धान फलेन भनेर चाहिँ तपाईँको
सेरा दरबारमा पनि कोदो फलो।
कोदो फलो अब गर्नुहुन्छ त के? त्यस्तालाई भोट अपराधीलाई सत्तामा राखेपछि के हुन्छ? जानेकै त्यति छ अपराध जाने। आज हिजो जङ्गलमा हुँदा देश चाहिँ जनता लुटी, त्यत्रा चाहिँ जनतालाई तपाईँको चाहिँ भाटे कारवाही गरे, भ्रष्टाचारीलाई कारवाही गर्ने भए आफू सत्तामा आएपछि हेर्नुहोस् त कोही चोखो देखिन्छ। त्यसैले यो जे रोप्नुभयो नेपाली जनताले त्यही फलेको छ। यो चित्त बुझ्छ। जय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आउनुहोस्, जसले आउनुहोस्, चित्त बुझ्दैन भने विरुद्ध आन्दोलन आउनुहोस्, नेतृत्व गर्न जो पनि आउँछ।
हवस्
तर पहिले जनताले यो कुरो महसुस गर्नुपर्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।